बस्नुभयो। त्यहाँबाट हद्दै भएपछि मैले एकजना विजय थापा भन्ने सायद यहीँ होला, विजय थापा भन्नेलाई गोविन्द केसीकै अगाडि लगाएर इलाममा अनसन राखे। अनसन राखिसकेपछि अब गोविन्द केसी त्यहाँबाट उठेर हिँड्ने भएपछि केदार भक्त माथेमा र सुशीला कार्की आफै अहिलेको प्रधानमन्त्री जानुभयो र हेलिकप्टरमा लिएर आउनुभयो उहाँलाई। उहाँहरूको साइनो त्यो, उहाँहरूको साइनो कहाँ गएर जोडिन्छ भन्दाखेरि त्यहाँ गएर जोडिन्छ। हेर्नुहोस्, जब मैले मेची अञ्चलमा मेडिकल कलेज हामीले खोल्दैछौँ, मेची अञ्चलका जनताले के बिगारेको थियो? गोविन्द केसीको, सुशीला कार्कीको, केदार भक्त माथेमाको के बिगारेको थियो? के बिगारेको थियो? मेची अञ्चलका जनताले के गल्ती गरेका थिए? तिनीहरूले उपचार नपाउने, उनीहरूले शिक्षा नपाउने, उनीहरूले स्वास्थ्य नपाउने के अपराध गरेका थिए मेची अञ्चलका 32 लाख जनताले? हो कि होइन भन्नुहोस् त? त्यस पछाडि उहाँलाई त्यहाँबाट ल्याइसकेपछि मैले पनि विजय थापालाई अर्को हेलिकप्टरमा ल्याएर टिचिङमै उहाँकै अगाडि राखेँ, गोविन्द केसीकै अगाडि राखेपछि उहाँ अनसनबाट उठेर हिँड्नुभयो। त्यस पछाडि कहिले पशुपतिमा कहिले कहाँ अनसन बस्नुहुन्छ त्यो मलाई थाहा छैन, तर उहाँ चाहिँ एउटा बुख्याचो मात्रै खडा गरेको थियो। त्यो के को लागि खडा गरेको थियो भन्दाखेरि आज मैले स्पष्ट भन्नुपर्छ, मभन्दा सिनियर तपाईँहरू कलम चलाउनुहुन्छ, मभन्दा बुझेको पढेको दिग्गज, म त नपढेको मान्छे हो, मैले प्र्याक्टिकल्ली म 1 रुपियाँको डलरबाट यो इम्पायर खडा गरेर बसेको मान्छे हुँ। र मैले यो आन्दोलन सुरु गर्दै गर्दा मलाई के भनेर आरोप लगाइयो भने ब्याङ्कको ब्याज नतिर्नलाई, फलानु नतिर्नलाई। आज मैले तपाईँहरूको हातमा राखिदिएको छु। नेपालको हिस्ट्रीमा अहिले पनि गर्वसँगले भन्छु, नेपालको सक्सेसफुल नेपाली व्यापारी हुँ म। तर म आफूलाई व्यापारी पनि भन्दिनँ, व्यवसायी पनि भन्दिनँ। हेर्नुभयो नि सरले आजसम्म, हेर्नुहोस् सर, म अलिकति तपाईँलाई पढेर सुनाउँछु। यो कर्जा सूचना केन्द्र हो, यो बारबरा फाउन्डेसनको कागज होइन सर। यो नेपालको कर्जा सूचना केन्द्रले के भन्छ भनेदेखि दुर्गा प्रसाईं कालो सूचीमा छैन। कहिलेसम्म भन्दाखेरि 2082 4 महिना 28 गते भनेको अहिले 2 महिना अगाडि ल्याएको हो है। नेपालको हिस्ट्रीमा हेर्नुहोस्, बिएनसी मेडिकल कलेज मैले चलाएको संस्था, गत वर्ष 2081 सालमा उच्चतम विद्युत खपत र नियमित विद्युत महसुल भुक्तानको आधारमा कोशी प्रादेशिक कार्यालय अन्तर्गतका उत्कृष्ट 10 अत्यन्त महत्त्वपूर्ण उपभोक्ता भेरी इम्पोर्टेन्ट कन्ज्युमर भित्र पर्नु भएकोमा त्यस उद्योगको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। म यो प्रमाणपत्र पाउँदाखेरि प्रतीक सर, म पुलिस हिरासतमा थिएँ। पुलिस हिरासतमा हुँदा पनि नि मैले देशमा योगदान गरे बापत नेपाल सरकारले मलाई हितेन्द्र देव शाक्य, दीपक खड्काहरूले गएर यो प्रमाणपत्र दिनुभएको छ। हेर्नुहोस्, यो हेर्नुहोस् पहिला त म मेरो देशमा बसेर म बिजुलीको पैसा तिर्छु भन्ने, यही देशमा बसेर तस्करहरू पवन गोल्यान लगायतका मारवाडीहरू बिजुली बालेर पैसा तिर्दिनँ भनेर भन्छन् भने यो कुरा सही हुँदैन एउटा नेपाल र नेपालीको छोरालाई भन्ने मान्छे म हो। मैले के गल्ती गरेँ? यही होटलमा हो, यही होटलमा व्यापारी जति मारवाडी जति भेला भएर गर्दाखेरि मैले अनलाइनको अरुण के भुसालसँग ऊ त्यहाँ पऱ्यो मेरो डिस्कस। मैले उहाँलाई भने त्यहाँ तपाईँ मान्छे ठिक होइन, तपाईँहरूले मारवाडी यो तस्करहरूलाई प्रोत्साहन गर्नुहुँदैछ। मारवाडी भन्नाले मैले सबै मारवाडी भने होइन, 41,000 परिवार मारवाडी छन् यो देशमा, तर यो 16 परिवार मारवाडी छ जो बर्माबाट लखेटिएको छ। यिनले बर्मा पनि नाङ्गो बनाएको, नेपालमा पनि आएर यिनले यही गर्छन् भनेर मैले भनेको। बिजुलीको पैसा तिरेनन् आज, कुलमानलाई बरु त्यतिखेर हटाए। कुरा भन्नु भएन, म आज बिजुलीको पैसा तिर्ने, योभन्दा प्रमाण त छैन होला। अब ब्याङ्कको ब्याज तिरेन दुर्गा प्रसाईले भने, सर ब्याङ्कको ब्याजको हिसाब किताब गर्ने हो भने यी सबै ब्याङ्कका ब्याज तिरेका हुन्, यी सबै होइन। अब म तपाईँलाई देखाउँछु, 2082 6 महिना 21 गते पनि रुपियाँ 1 करोड बुझाएको छ सर त्यहाँ। 2082 6 महिना 30 गते भनेको हिजो अस्ति होला, 1 करोड 48 लाख रुपियाँ बुझाएको छ यी प्रमाणले, 82 6 महिना। भनेपछि मलाई के भनेर दोष लगाइयो भन्दाखेरि पैसा खानु, मलाई खानु छैन पैसा। मैले केमा लडाइँ गरेको भन्दाखेरि तपाईँहरू सबैलाई पनि रिलिफ भयो होला। जतिखेर ब्याङ्कको ब्याज हामीलाई 7% भनेर कागज गराउँथ्यो, 16% 17% पुर्यायो। हिजो उसले 1 करोड रुपियाँ पैसाको इएमआई तिर्ने भनेर उसले 1 करोड लिएको छ, महिनाको 70,000 रुपियाँ उसको इएमआई पर्छ, 30,000 भनौँ न ब्याज भनेर महिनाको 1 लाख तिर्ने भनेर लिएको हुन्छ।
अनि त्यहाँबाट 7%मा उसलाई 3 महिना पछाडि 16% बुझाएपछि उसको 2.5 लाख भयो कि भएन? उसले कहाँबाट EMI तिर्छ? एउटा डक्टरले, एउटा पत्रकारले, एउटा व्यवसायीले। त्यस पछाडि म त एउटा व्यापारी हुँ नि त, मैले के भने भनेदेखि यो त हुँदैन। त्यस पछाडि मैले आवाज उठाएको, मैले के भने 6%मा ब्याजमा पैसा दिनुपर्छ भने आज भयो त 6%, त त्यो फाइदा कसलाई भयो? मलाई मात्रै भयो? मलाई मात्रै भएन नि, सम्पूर्ण नेपालीलाई भयो फाइदा। र लघुवित्त र सहकारीको पीडा खप्न नसकेर हातमा डोरी बोकेर महिलाहरू दिनभरि जङ्गलमा गएर लुकेर बस्नु पर्थ्यो। लघुवित्त र सहकारीको पीडा को लागि अर्काको घरमा गएर लुक्नु पर्थ्यो महिलाहरू, ती बलात्कृत हुन्थ्यो चेलीबेटीहरू। लघुवित्त र सहकारीको पीडा खप्न नसकेर चाहिँ नि दैनिक 40-50 जनाले आत्महत्या गर्थे। आज त्यो क्रम घटेको छैन, लगभग न्यून छ। मान्छे त आत्महत्या गर्थ्यो, विष गर्थ्यो, के कारणले भन्दाखेरि मान्छेले बुझेको थिएन, त्यो चाहिँ नि भरे लघुवित्त र सहकारीको कारणले हुन्थ्यो क्या। म त किनभने हस्पिटलमा प्रत्यक्ष भेटेँ नि त, 20 एम्बुलेन्स रन्केर आउँछ, एम्बुलेन्स इमर्जेन्सीमा, अनि जान्छु हेर्छु के भयो भन्दाखेरि विष खाएको छ भनेर। अब विष खाएको छ कस्तोले भन्दाखेरि गाउँको मुसर महिलाले, गाउँको एकजना विश्वकर्मा महिलाले, एकजना दर्जी महिलाले, म दलित पनि भन्दिनँ, आफूलाई विश्वकर्मालाई दलित बनाएर राजनीति गरियो। हेर्नुहोस्, दर्जीलाई दलित बनाएर राजनीति गरियो। पैसा नभएपछि घरमै बाहुनको छोरो पनि दलित हुन्छ। पैसा नभएपछि सबैभन्दा बडो पैसा, न बाप न बेटा सबसे बडा रुपियाँ हो, हो कि होइन? हस्पिटलमा विष खाएको देखेपछि अब हेर्नुहोस् है, दिउँसो लघुवित्तको सर आउनुभएको थियो, सहकारीको सर आउनुभएको थियो, बुढीसँग तनाव भएछ, सर विष खानुभयो। अब यता हस्पिटलमा आएर तपाईँको 60,000 70,000 कति तिर्न बाँकी हुन्छ लघुवित्तको भन्दा 15,000 तिर्न बाँकी हुन्छ। अब यता 60,000को बिल आउँछ। अब केमा पऱ्यो? पैसा तिर्न सकेको छैन फ्रीमा, अनि पछाडि निको बनाएर पछाडिको बाटोबाट भगाउनु पर्ने। मैले यो सबै मेरो आँखाले देखिसकेपछि केही न केही गर्नुपर्छ। तिनटी चेली झुनिएर मरे एउटै रुखको हाँगामा। यो सब कुरा देखेपछि प्रेम आचार्यले संसद भवन अगाडि आगो लगाएको मैले 3 दिन पछाडि के भनेको थिएँ, यो बर्थडे केकको क्यान्डल बलेको होइन, यो मान्छेले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आगो लगाएको छ, यो संसद फेल भयो, यो संविधान फेल भयो, यो व्यवस्था फेल भयो, अब धेरै दिन लाग्दैन भनेर भनेको। संसद त आज सकियो, व्यवस्थै सकियो। व्यवस्थै सकियो भनेपछि अब मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि धेरै लामो कुरामा पनि नगइकन सबै मैले बोलेको कुरा त तपाईँहरूले सुनिराख्नु भएको छ। ए दुर्गा प्रसाईं ठाडो बोलो भन्छन्, ठाडो नबोल्दाखेरि मेरो बोली नै सुनवाई भएन त मैले के गर्नु? एउटा बच्चा पनि जन्मेपछि नि चिच्याउँछ नि, बच्चा जन्मिने बित्तिकै चिच्याउँछ नि, भोक लाग्छ नि, त्यो विद्रोह हो। मैले ठाडो बोलेँ, बाङ्गो बोलेँ, जे बोलेँ मेरो विद्रोहको भाव ऊ त मैले के भने भनेदेखि मलाई त्यो वातावरण नबनाइदिनु न, मेरा मागहरू पुरा गरिदिउँ। 20 लाखभन्दा मुनिको गरिबको ऋण जसले तिर्न सक्दैन त्यसको मिना गरिदिउँ, त्यसको त सरकार हुन्छ नि, राज्य हुन्छ नि गार्जेन भनेको। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका दिउँ सबैलाई, घर लिलाम नगरिदिउँ। घर भनेको सपना हो जहाँ परिवार बस्छ, परिवारलाई सडकमा नलैजाउँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रेमिटेन्सको लागि विदेश जान्छ, त्यो रेमिटेन्स उताबाट चाहिँ आउँछ, त्यो रेमिटेन्स कसले चलाउँछ भन्दाखेरि यिनै तस्करले चलाउँछ, जसले बिजुलीको पैसा तिर्दैन, जसले कर तिर्दैन, कर छ्याली गर्छ। अनि त्यसलाई हाम्रो पत्रकार साथीहरू के गर्नुहुन्छ, यो विज्ञापनको लागि नभए विज्ञापन दिँदैन भनेर उसको राम्रो समाचार बनाइदिनुहुन्छ, ढाकछोप गरिदिनुहुन्छ। त्यो नगरिदिनुहोस् न भन्ने कुरा हो मेरो अरू कुरा केही होइन। यो कारणले आज हामी कहाँ पुग्यौँ भन्दाखेरि दुर्दशामा पुग्यौँ। हाम्रो सबैभन्दा ठुलो शिर भनेको एउटा सम्पदा भनेको सिंहदरबार सक्यो। यो चान्चुने कुरो छैन। संसद भवन भनेको त अर्को कुरो हो, सिंहदरबार भनेको त राणा शासन कालको सम्पदा हो एउटा। किनभने यत्र यत्र ऊ हुँदा पनि आगो लागेको थिएन, त्यो चिजमा आगो लाग्नु भनेको व्यवस्था सकिनु। त्यसले गर्दाखेरि अब अहिलेको वातावरण के भएको छ भनेदेखि, अहिलेको स्थिति के भएको छ भन्दाखेरि यो त सरकार हो कि यो सरकार होइन कि। हेर्नुहोस्, पुलिसलाई के गरियो, लुगा खोलिएर पुलिस भनेको के हो? पुलिस भनेको कानुन हो नि, देशको सिन्दुर छापेको नेपाल सरकारको सिन्दुर हो नि। ती ड्रेस लगाएर चाहिँ नि हातमा हतियार बोकेर हेर्नुहोस्, अब यो पुलिसको मनोबल यसरी गिरेको छ। म पनि पक्राउ खाएको, पुलिसले मलाई धेरैपल्ट पक्रेको, तर पनि म पुलिस चाहिन्छ भन्छु। पुलिस चाहिन्छ हामीलाई। पुलिस छैन भने आज कोही नेपाली पनि सुरक्षित छैन, कोही पनि। पशुपति एउटा बाँचेको यहाँ पशुपति रहेछ, पशुपतिले हामीलाई बचाएको छ। अरू त सबै सक्यो, राजा सक्यौँ हामीले, राज संस्था सक्यौँ, हिन्दू धर्म सक्यौँ, तर एउटा पशुपति रहेछ र पशुपतिले बचाएको छ। र मेरो भनाइ के हो भन्दाखेरि हजुरहरूसँग मैले जानेर गरेँ, यो ठाउँमा पुगेँ, तपाईँहरूलाई भने होला, तपाईँहरू कतिजनालाई मैले नामै लिएर भने होला, मेरो बाध्यता थियो। म माफ पनि माग्छु, मैले गल्ती गरेको छु भने दुर्गा भाइ भनेर मलाई फोन पनि गर्दा हुन्छ, मलाई बोलाएर एक झप्पु हान्दा पनि हुन्छ। हामीसँग त संसारको सबैभन्दा स्वर्ग देश थियो, हामीले मरुभूमि जस्तो बनायौँ, जहाँ हामीले 16 वर्षभन्दा माथिका युवालाई राख्न सक्ने वातावरण बनाएनौँ, हाम्रा छोराछोरी राख्न सक्ने वातावरण बनाएनौँ। म अहिले पनि भन्छु गर्वसँगले, म भाग्यमानी हजुरबुवा हुँ। प्रेमको प्रतीक भनेको गुलाबको फुल छ नि, म अहिले श्रीमतीसँग साट्दिनँ, मेरो नातिसँग साट्छु। दसैँमा कमसेकम मैले टिको लाउँछु, आमाको हातको लाउन पाउँछु, बुवा त मेरो हुनुहुन्न, तर यसपालि मैले लाइनँ, यसपालि मैले तिहारको टिको पनि लाइनँ, किनभने देशलाई पीडा परेको छ। मैले टिको लगाएर फेसबुकमा हाल्न सकिनँ, टिकै लाइनँ। र अर्को कुरो, मखमली फुल र तपाईँको चाहिँ नि सयपत्री फुलको खास के हो त्यसको चाहिँ नि असलियत रूप भनेको त दाजुबहिनीको सम्बन्ध हो नि। न त्यो मखमली फुल र सयपत्री फुल टिपेर माला बुन्ने दिदीबहिनी घरमा छन्, न त्यो माला लाउने दाजुभाइ घरमा छन्। बत्ती त बल्यो नि मान्छेका घरमा, तर कसैको मनमा उज्यालो छैन। देश त हामीले लगेर हिजो काङ्ग्रेस एमाले माओवादी हुँदाखेरि देश त तावामा थियो, तावामा फटफटाउँदै थियो देश, नेपाली जनता तावामा फटफटाउँदै थियो। आज आगोमा झरेको छ, भुग्रामा गयो अर्काको हातमा देश, अर्काले चलाउँदैछ देश। जेनजीको आन्दोलन मैले भने त त्यो दिन, जेनजीको आन्दोलनमा म आफै सरिक हुन्छु भन्दाखेरि मलाई इङ्ग्लिसबाट not allowed कोनि के भनेर मलाई गरे। बालनजीलाई धन्यवाद छ, तपाईँले मलाई बचाइदिनु भयो, नभए सबै आएर यतिखेर मेरो थुनामा हुन्थ्यो बास। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु बालनजीलाई। कुरो बुझ्नु भएन? म एउटा कुरा भन्छु, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लागिरह्यो, सब म खरानी हुनबाट जोग्यौँ भनेर, हुनबाट जोग्यौँ भनेर सिंहदरबार र संसद सर्वोच्च अदालत रोइरह्यो, तर बालेनका नगर प्रहरीले पानी लिएर आएर आगो लगाउनेलाई पानी बाँडे, तर उहाँले दमकल पठाउनु भएन। मेरो चित्त दुखाइ त्यहाँ हो, मेरो चित्त दुखाइ त्यहाँ हो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि यो सबै कुरा ग्रान्ड डिजाइनमा भएको छ। राज संस्थाको किन गिरिजाबाबुले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, किन राज संस्था हटाउनु परेको थियो, हिन्दू राष्ट्र हटाउनु परेको थियो? अब त अहिले त सबैले बुझे, 4 सालदेखिको खेलो अहिले आएर क्लियर भयो। कोही नामै लिन मान्दैन, सबै मर्छु भन्ने डराउने। ए बाबा, मृत्यु त अमृत हो, किन डराउनुहुन्छ भन्छु म त। मृत्यु भनेको त अमृत हो, मर्ने नै हो, मर्ने होइन, मर्ने हो नि। त्यसले गर्दाखेरि म हजुरहरूसँग एउटा साधारण भलाकुसारी गरौँ, राउन्ड टेबल गरौँ भनेर भनेको थियो। यहाँ चाहिँ के भइदियो भन्दाखेरि अब यहाँ प्रहरीले थाहा पाइहालेछ, थाहा पाएपछि सबै बाहिर गएको कुरो, गएपछि अब यहाँ साथीहरू सबैजना आउनुभयो, यो त पत्रकार सम्मेलन जस्तो भइसक्यो। अब तपाईँहरूसँग सल्लाह गर्न, सल्लाह माग्न मैले कहाँ बाटो बिराएँ, मलाई दाजुहरूले भनिदिनु पऱ्यो, मभन्दा सिनियर दाजुहरू हुनुहुन्छ, सबै कपाल फुलेका दाजुहरू हुनुहुन्छ। मैले कहाँ बाटो बिराएँ? दुर्गा, तैँले दुर्गा प्रसाईं तैँले यहाँ बाटो बिराइस् भन्नुहोस्, म तैँले धेरै बोलिस् भन्नुहुन्छ, म बोल्दिनँ, बोल्दिनँ। ल धेरै बोल्यो दुर्गा प्रसाईले, धेरै हामीलाई गाली गरौँ भन्नुहुन्छ भने त्यो पनि म गाली गर्दिनँ। तर म सबैलाई अनुरोध के गर्छु भने अब तपाईँ हामीलाई यो देश चाहिएको छ कि छैन, यो राष्ट्र चाहिएको छ कि छैन, विदेशमा गएका हाम्रा युवाहरू फर्काउने हो कि होइन? हेर्नुहोस्, खाडीका जेलमा 7000 युवा आज जेलमा छन्, त्यो मध्ये 47 जना कि 46 जना कि 47 जना त मैले झिकेर ल्याएँ। तर मलाई नि के भनेर देखिन्छ थाहा छ, उहाँले छाप्नु भएछ दुर्गा प्रसाईं भनेको यो कुनै के हो, उहाँहरूलाई मेरो असली के हो भन्ने कुरा। झापामा गइसकेपछि प्रसाईं परिवार के हो, म तपाईँहरूलाई के भन्छु भने 1819मा राजा पृथ्वीनारायण शाहले मेरो जिजूलाई चिठी लेखेको छ एउटा, रामचन्द्र प्रसाईले। त्यतिखेर मेरो जिजूले सिन्धुली माडीको लडाइँमा 2500 रुपियाँ दिनुभएको छ।
मेरो जिजू, म त्यसको सन्तान हो, म माई खानेको सन्तान होइन, अहिले पनि भन्छु माई खानेको सन्तान होइन। त्यतिखेर पनि देश बनाउनलाई 2500 रुपियाँ दिएको स्वर्गीय रामचन्द्र प्रसाईले, सायद यो हिस्ट्रीमा त्यो बुकमा छ बस्नु। त्यसले गर्दाखेरि म के अनुरोध गर्छु भने तपाईँहरूले मलाई माई खाने जस्तो पनि नभनिदिनुहोस्। होला कतिजनाको कुरो छ भने ससुरालीको सम्पत्ति त मेरो ससुराली धनी थिए मलाई दिए त किन टाउको दुखाइ भयो? त्यो कुरो होइन नि। ससुरालीले ज्वाइँलाई दिन्छन्, छोरीलाई दिन्छन्। तपाईँहरूका ससुराली पनि धनी छन् भने लिनुहोस्। ससुराली अब मेरो छोरीलाई मैले दाइजो नदिए कसले दिन्छ त? घर दिन्छु, गाडी दिन्छु, युवराज दाइले दिनुहुन्छ, गुणराज दाइले दिनुहुन्छ। त्यस्तो कुराहरू पत्रिकामा ल्याउने होइन क्या। गिरीको छोरी बिहा गरेर दुर्गा प्रसाईं धनी भयो होइन क्या। दुर्गा प्रसाईं विचारले धनी थियो क्या, हिजोदेखि देश धनी बनाऊ भनेर हिँडेको मान्छे हो। यो साल दाइ सबैभन्दा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको डिजाइन कहाँबाट रहेछ? बारबरा फाउन्डेसनबाट। जेनजीलाई नै थाहा छैन कहाँबाट प्रयोग भयो भनेर। प्रयोग त्यसरी गर्छन्, अफिम जस्तो। अफिम त्यस्तो हुन्छ नि, अफिम खाएको मान्छेले कहाँ नसा लागेको हुन्छ, नसा लागिरहेको हुन्छ क्या त। रक्सी खाएको मान्छेले कहाँ मलाई रक्सी लाग्यो भन्छ, लागिरहेको हुन्छ त, बोलिरहेको हुन्छ नि त्यो त, हो कि? त्यसरी प्रयोग गरेको हुन्छ। जेनजी भाइहरूलाई थाहा छैन, जम्मा 2 घन्टा मात्रै जेनजीको काम आन्दोलन भएको। अहिले जेनजीको 90% मान्छे, 95% मान्छे मसँग पुगेको छ, राति राति जान्छ, हामी कहाँ फस्यौँ फस्यौँ भनेर। जेनजीको आन्दोलन 11 बजीदेखि 1 बजीसम्ममा, त्यो 1 बजी पछाडि त अर्कैले हाइजेक गरिसक्यो नि। अर्कैले हाइजेक गरेर जब आर्मी क्याम्पमा गइसकेपछि मलाई पनि आर्मीको चिफले बोलाइसकेपछि मैले त्यहाँ पो देखेँ त नाटक त। त्यहाँ त वार्ता गर्न त जेनजीको मान्छे आउनु पर्थ्यो नि, बालेनजीले पठाउनुहुन्थ्यो, त्यहाँ जाऊ उहाँ जाऊ। बालेनजीलाई कसले चलाउँथ्यो? यथार्थ ल्याइदियो नि। बालेनजीको त 10 मिनटको मात्रै भिडियो आएको अस्ति, मैले सार्वजनिक गरेँ नि, कसैले आँट गरेको थिएन। मलाई मेरो छोराले पनि के भन्यो भने बालेनसँग ठोकिनु भनेको सिधिनु है बाबा भन्यो। बालेन हेर भाइ, कसै न कसैको अन्त्य गर्न कसै न कसैको जन्म भएको हुन्छ भनेर भन्यो। रावणको अन्त्य गर्न पनि रामको जन्म भएको थियो, दुर्योधनहरूको जन्म अन्त्य गर्न पनि नि भगवान् कृष्णको जन्म भएको थियो। यो देशलाई अब मुक्ति गराउन दुर्गा प्रसाईको जन्म भएको, तेरो बाउको जन्म भएको छोरा भनेर भने मैले। अब देशले मुक्ति पाउनुपर्छ, नेपालीहरूले नेपाल मेरो हो भन्न पाउनुपर्छ, नभए म त्यो अरू जस्तो होइन, म त यसै क्यान्सर सर्भाइभल, उसै मरेको यसै मरेको। तर नेपाल र नेपालीको लागि ऊ त्यहाँ खडीको बोर्ड छ नि दाजु, त्यहाँ छ नि जिउँदै, त्यहाँ लगेर मलाई हिजो म केपी सरकारलाई भन्थेँ, आज सुशीला सरकारलाई भन्छु झुन्ड्याउ, 1000 पल्ट झुन्ड्याउ, तर मेरो देश, मेरो नेपालीहरूको देश सही तरिकाले फिर्ता देऊ। अब यहाँबाट एनजिओ र आइएनजिओमा चाबी लाग्नुपर्छ, चाबी लागेन भने अब राम्रो हुँदैन। र गोविन्द केसी जस्ता मान्छेहरूलाई सुताएर यहाँको स्वास्थ्य र शिक्षा बन्द गर्न पाइँदैन र +2 भन्दा माथिको पढाइ अब बन्द गर्न पाइँदैन। यही देशमा सबै कुरा हुनुपर्छ भनेर लागेको मान्छे हो। मेरो कुरा त्यो हो। तर मलाई धेरै मान्छेहरूले के भन्यो भने ए यो गर्छ त्यो गर्छ, मैले देखाएँ त, मेरो कहीँ रहेछ दाजु माकी, कहीँ रहेछ त, ल मलाई लाउनुहोस् त आरोप। एउटा भिडियो अहिले सार्वजनिक भएको छ, ट्रोल चलाएको छ, सकिँदैन भने भारतलाई दिउँ न त, त अरूले नै चलाएको रहेछ त। सुशीला कार्की चाहिँ कसले बनाइदिएको प्रधानमन्त्री हो र? अरूले नै चलाएको रहेछ त। त मैले विभिन्न सन्दर्भमा जोड्दै ल्याएर एउटा टुक्क त्यो कुरा मात्रै काटेर कहिले कहिले हुन्छ नि त, मान्छेले भाव आगेमा बोलेको हुन्छ नि, सकिँदैन भने मर्दको नामर्दको श्रीमती भन्दा मर्दको रखेल हुनु राम्रो नि भने जस्तो त्यही कुरा मात्रै काटेर अहिले ट्रोल बनाएको छ। अरू नभेटेर धेरै खोजे अरे, कति जुत्ता गरेछन् भने दाइ मेरो हस्पिटलमा मैले टाइममा तलब दिएको छु, उहाँ लगेर यसो खिचाइहालेछन् फोटो र नि दाइ दुर्गा प्रसाईले तलब दिएन भनेर यहाँ फटाफट अघि आइसकेछ। हेर्नुहोस् त खेलो बढ्को 11 वर्षसम्म एफिलिएसन नपाउँदा पनि दाइ गुणराज दाइ मैले टाइममा तलब खुवाएको थिएँ, तर योपल्ट मलाई त्यो छ। र म के भन्छु भन्दाखेरि मैले ब्याज पनि तिरेको छु, मैले बिजुलीको पैसा पनि टाइममा तिरेको छु, सबै कुरा टाइममा गरेको छु। म अहिले पनि भन्छु नेपालमा सक्सेसफुल व्यापारी हो, मेरो बिग्रेको छ, तर म व्यापारी पनि भन्दिनँ, म पैसा पनि कमाउने मान्छे होइन, म उद्योगी पनि भन्दिनँ, 5000 मान्छेलाई रोजगारी दिएको छु, तर म ऱ्यान्डम टाइपको मान्छे हुँ। अब जसरी जानेर यहाँ आएँ, नजानेर यहाँ आएँ, तपाईँहरूले गाली गर्दै गर्दा पनि यहाँ आएँ, तपाईँहरूसँगै लडेर आएको नि त। तपाईँहरूले मलाई कहिल्यै कहिल्यै मेन स्ट्रिमको मिडियाले त मलाई राम्रो कहिल्यै लेखेन नि, कहिल्यै लेखेन जीवनमा। मेरो नराम्रो लेख्यो, राम्रो कहिल्यै लेखेन। अब कमसेकम पनि म के भन्न चाहन्छु भने, ल हिजो जे भयो भयो, हिजो हामीले बाटो बिर्स्यौँ, सबैले बोल्यौँ। अब त कमसेकम देश जोगाउने त्यो भुग्रोमा गएको छ नि नेपाल, त्यसलाई उठाएर कमसेकम न्यानो ठाउँमा लैजाउँ। मान्छेले न्यानोपन खोजेको छ। अब यसमा मैले कहाँ सुध्रिनु पर्ने? तपाईँहरू भन्नुहुन्छ दुर्गा तँ देश छोडेर जा, तेरो कारणले यो सबै बिग्रियो भन्नुहुन्छ। म रेडी, म जान तयार, म जान्छु। मलाई लोभ होइन दाइ, मलाई केही चाहिँदैन। अब मलाई जीवनमा के छ, 54-55 वर्षको भएँ। मेरो आज मैले भन्नै पर्छ, मेरो छोरीलाई यहाँ पढाउन खोज्दा पाइनँ। आज मेरो छोरी आजैदेखि मात्रै पूर्वाञ्चल क्यान्सर हस्पिटलमा रेडिएसन अङ्कोलोजी पढेर आजैदेखि अहिले काम सुरु गरेँ। म एउटा यस्तो भाग्यमानी तपाईँहरूलाई छ हुनुहुन्छ हुँदैन, 3 पुस्ता मेरो घरमा छ, मेरो छोरो छ, मेरो नाति छ, म छु। मलाई आएर नातिले लात्तले हान्छ क्या, आनन्द लाग्छ। हजुरबाउलाई नातिले कुदेर आएर है नन्नी बाबा भनेर लात्तले हान्छ, लात्तले हान्छ, आनन्द आउँछ नि नातिको लात, हो कि नि? त्यसले गर्दाखेरि हामी सबैजना नातिसँग खेल्न पाऊँ, नातिनीसँग खेल्न पाऊँ, हाम्रो घर फेरि पहिलाको जस्तो गरेर फर्कियोस्, दसैँ मनाउन पाइयोस्, तिहार मनाउन पाइयोस्, चाडपर्व मनाउन पाइयोस् है। हामी यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्न सबैजनाको, हेर्नुहोस् हिजो जे भयो अब लागौँ लागौँ दाइ, नभए हामी लागेनौँ भने हाम्रो देश पनि टुक्रिन्छ, छिमेकी मुलुक पनि टुक्रिन्छ। सबैजनाले बुझ्नुपर्छ। र छिमेकी मुलुकलाई पनि म के भन्छु भने अब तपाईँहरू धेर नखेल्नुहोस्, माया गर्नुहोस्, यसलाई बनाउनेतिर लाग्नुहोस्। अनि नेताहरूको त कुरो नगरौँ दाइ, यिनीहरूको त के कुरा गर्नु, अब पैसा धेर भएर लगानी गर्ने ठाउँ नभएर घरमा पैसा आगो लाग्यो होइन। अब यिनीहरूको त के देख्नु छ र? अब के, अब हाम्रो हजुरबुवाकै कुरा गर्ने भने त्यहाँ महेशजीले भन्नुहुन्छ, अस्ति मलाई राम्रै भन्नुभयो, दुर्गाजी भन्नुभयो, मैले पनि महेशजी नै भन्नु पऱ्यो। गुन्नु कसैले यहाँ गुन्नुतिर आँखा लगाएछ भने किमा हुन्छ, रगत बग्छ भन्नुभयो। हेर्नुहोस् न बुद्धि, 1,47,000 वर्ग मिटर नेपाल हाँकेको एमाले आज गुन्नुमा गएर बसिएको छ, गुन्नुमा नि। अब उहाँलाई के भन्ने? अब उहाँको त कुरा गरेर साध्य छैन, अब कुरै नगरौँ हजुरबुवाको। तर के भयो अब यहाँ कुरा भन्दाखेरि ती कुरा त सबै बिर्से। भ्रष्टाचार गरे मान्छेलाई थुन्नुपर्ने, भ्रष्टाचार गरे मान्छेलाई कारवाही गर्नुपर्ने कुरा यहाँ हरायो। यहाँ सुशीला म्यामकोमा, प्रधानमन्त्रीकोमा अहिले सुशीला म्यामले के गर्नुहुन्छ अरे भने नि, त्यो उसबाट हेर्नु हुँदैन अरे, झ्यालबाट हेर्नुहुन्छ अरे, ज्यान्दी आउँदैछन् कि के आउँदैछ भनेर। 5000 जनाको लाइन छ अरे मन्त्री हुनलाई। मन्त्री भएन, दिनमा एउटा जेन्जी जन्मिँदैछ अहिले, जेन्जी नै जेन्जी। अब त त्यति गर्दा गर्दै अस्ति त मसँग दुईवटा जेन्जी ग्रुप आएर के भनौँ भने प्रचण्डले पनि अब जेन्जीसँग गठबन्धन गर्ने भनेर भन्नुभएछ। यो जेन्जीको नामै फेर्ने भन्दै थिए केटाहरू चाहिँ। प्रचण्ड फेरि जेन्जीसँग गठबन्धन गरेर चुनाव लड्ने भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यो धेरै ठुलो समस्या छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने मैले अघि भनिनँ, मैले जानेर गरेँ नजानेर गरेँ यो ठाउँमा आएँ होइन। मेरो क्यारेक्टर कस्तो छ, सुरुमा त भिलेन जस्तो होला, फेरि थाहा पाउँदै गएपछि बुझ्नुहुन्छ कि गुलाब हुन्छ नि, काँडामा हुन्छ क्या दाइ, सुन्दर फुल हो क्या गुलाब भनेको। कुरा बुझ्दैन, प्रेमको प्रतीक हो गुलाब भनेको, तर काँडामा हुन्छ, बुझ्नुभयो? तपाईँहरूले के बुझ्नुहोस् भने त्यति सोचिदिनुहोस्। र मैले भने त मलाई एउटा अभियोग लागोस्, एउटा जस्तो छ नि कसैको पैसाबाट चलेको। मैले अहिले यो होटलको पैसा पनि नि मेरो बिएनसी मेडिकल कलेजबाट अघि मैले हाल्न लगाएँ चिया नास्ताको। म कसैबाट चलेको मान्छे होइन, म नेपालबाट नेपाली जोगाउन मेरो आफ्नो बर्गतले भ्याएसम्म मेरो जिजूले हिजो पनि गरेको थियो, मैले आज यो नेपाल सङ्कटमा छ, मैले जोगाउनुपर्छ भनेर म लागेको छु। मैले संक्षिप्तमा यति नै कुरा राखेँ, दाईहरूको सुझाव सुन्छु। मैले भने तपाईँहरूले यो देश छोडेर जा भन्नुहुन्छ भने म जान तयार, म जान तयार। यो देश कसैले जोगाउँछ भने जोगाइदियोस्, तर नेपाल बचाइदियोस्, विदेशबाट नेपालीलाई फर्काइदियोस्, फर्किने वातावरण बनोस्। र अब आउने दसैँ, तिहार, छठ राम्ररी नेपालीहरूले नेपालमै मनाउन पाउन् भन्दै सम्पूर्णलाई अब ढिलै भए पनि दीपावली र आउँदै गरेको छठको शुभकामना भन्दै तपाईँहरूका सवालको जवाब सोध्नुहोस्, म जवाब दिन तयार छु। र जवाब दिन तयार भएर नरिसाइकन, फेरि म रिसाउँदिनँ, फेरि दुर्गा प्रसाईं रिसाउँछ भन्ने नसोच्नुहोस्। तपाईँहरूले सोध्नुहोस्, म जवाब दिन तयार छु। मैले नजानेको कुरा तपाईँहरू सिकाउनुहोस्, म सिक्न पनि तयार छु। मैले भने म नपढेको मान्छे हो, म अब सर्टिफिकेट कहाँबाट ल्याउँ? भरे डुप्लिकेट सर्टिफिकेट हुनुपर्छ, मलाई त्यसको आवश्यक होइन।